सबै सङ्गीत प्रेमीहरूलाई नमस्कार। म दीपक राज जोशीको तर्फबाट आज यहाँहरूलाई हार्मोनियममा सारेगम कसरी बजाउने, सरगम अथवा अलङ्कारको अभ्यास कसरी गर्ने भनेर चाहिँ मैले देखाउन गइरहेको छु। सरगमका प्रकारहरू चाहिँ मैले यो प्रयोगात्मक प्र्याक्टिकल शुद्ध स्वरहरूको अभ्यास कसरी गर्ने भनेर चाहिँ मैले यहाँ देखाइदिएँ। अब यो 1 नम्बरदेखि 7 नम्बर अभ्याससम्म चाहिँ कसरी गर्दा हाम्रो गला हात सुरमा बस्छ भन्ने कुरोको चाहिँ मैले जानकारी दिन गइरहेको छु। कृपया यहाँहरू यस नेपाल अनलाइन शास्त्रीय सङ्गीतको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। साथै सेयर कमेन्ट पनि जनाउनुहोला र अल नोटिफिकेसनलाई चाहिँ क्लिक गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले भिडियो हेरिहाल्नुहुन्छ अनि सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ, कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। हाम्रो पनि हौसला हुन्छ, हौसला स्वरूप चाहिँ सब्सक्राइब गरिदिनु होला। र आजको अभ्यासमा चाहिँ मैले काली 3बाट चाहिँ यहाँहरूलाई अभ्यास सिकाउन गइरहेको छु। सा रे ग म प ध नि सा फर्स्टको भयो। अब यो आरोह भयो होइन, अवरोह गर्दाखेरि पनि त्यही सा नि ध प म ग रे सा। यो चाहिँ अभ्यास गर्ने आफूले यस्तै गरेर चाहिँ मैले यो पर्दा चाहिँ चिनाइदिएँ होइन। आफ्नो गला अनुसार चाहिँ स्वरहरू फरक गराउन सकिन्छ र गर्नुपर्छ। सङ्गीत मिठो गराउनको लागि आफ्नो गला अनुसार नै चल्नुपर्छ। र आज पहिलो क्लासमा चाहिँ मैले यहाँहरूलाई चाहिँ सा, यसलाई सा मानेर, एफ स्टारलाई सा मानेर अथवा एफ हाइजलाई सा मानेर चाहिँ एफ स्केललाई सा मानेर सरगमहरू सिकाउन गइराखेको छु। 1 2 3 4 5 6 7 8, यो चाहिँ उयो हो। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसरी गरेर अब यसलाई प्र्याक्टिकल अभ्यास कसरी गर्ने मैले यहाँहरूलाई गाएर गुनगुनाएर पनि सुनाउँछु। 1 देखि 7 अभ्याससम्म कृपया यहाँहरूले यो सरगमहरू पनि सार्न सक्नुहुन्छ। यसलाई चाहिँ भिडियो स्क्रिप्ट गरिकन मैले राम्रैसँग देखाइदिएको छु। यसलाई उतारेर तपाईँहरूले घरमै बसेर पनि अभ्यास गर्न सक्नुहुनेछ। कृपया अब ढिलो नगरिकन लागौँ गायन कसरी गर्ने भन्नेतर्फ। एकदम राम्रो देखाएर चाहिँ मैले अभ्यास गराइदिन्छु। कृपया यहाँहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सा रे ग।
सुरु सुरुमा चाहिँ एकदम लामो मिलाएर यस्तै किसिमले सरगमहरू गर्दै गऱ्यो भने स्वर र औँला राम्रो बस्छ। पछि चाहिँ बिस्तारै अब गाउँदाखेरि बिस्तारै बढाउँदै जाने। अब मैले चाहिँ यहाँहरूलाई टेम्पो बजाएर तालमा कसरी बजाउने भनेर तालमा पनि देखाउँछु।
तेस्रो अभ्यासमा सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा। चौथो अभ्यासमा सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा। अब पाँचौँ अभ्यासमा सा रे रे ग ग म म प प ध ध नि नि सा सा नि नि ध ध प प म म ग ग रे रे सा। अब छैटौँ अभ्यासमा सा रे सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा नि सा रे सा सा रे सा रे सा नि सा नि ध नि ध प ध प म प म ग म ग रे ग सा रे रे सा रे सा नि सा। अब छैटौँ सातौँ अभ्यासमा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। अब लास्ट अभ्यास सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग म ग रे सा म ग रे सा। अब यसलाई सबैले छिटो छिटो पनि गर्न सकिन्छ, एकदम फास्ट पनि गर्न सकिन्छ। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। आ सा रे ग सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प म ध प म प म ग म ग रे ग रे सा। अब यस्तै गरेर गर्न सकिन्छ, एकदम फास्ट पनि यसलाई अभ्यास गर्न सकिन्छ, आफ्नो क्षमता अनुसार अभ्यास गर्ने। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। आ यस्तै गरेर सबै अभ्यासहरू गर्न सकिन्छ। भिडियोमा मैले सरगमहरू पनि राखिदिएको छु, अभ्यास पनि गराएर देखाएँ।
र यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहेँ अन्तिममा कि नेपाल अनलाइन शास्त्रीय सङ्गीतको युट्युब च्यानललाई चाहिँ प्लिज कृपया सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।